पूजनीय बुबामा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 12 महिनापछिको समयमा तपाईको लागि मन्त्रीको घरमा राजाको प्रवेश हुँदैछ र 2081 साल मंसिर 1 गतेबाट जो सूर्यनारायण नवग्रहका राजा हुनुहुन्छ उहाँ चाहिँ तपाईको मंगलको घरमा वृश्चिक राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मंसिर 1 गतेको दिनमा बिहानको 7 बजेर 16 मिनेटमा पूर्ण रूपमा वृश्चिक राशिमा स्वयं मन्त्रीको घरमा, मित्रको घरमा सूर्यनारायण प्रवेश गर्दै हुनुहुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण ग्रह हो र सूर्यलाई आत्मकारक, ऊर्जाकारक र यसैगरी जीवनमा सम्पूर्ण आयुको कारक ग्रह पनि मान्ने गरिन्छ। र कुण्डलीमा सूर्य मेष राशिमा उच्च हुने गर्दछन्, सिंह राशिमा स्वयं आफ्नो राशिमा सक्रिय भएर गोचर गर्ने गर्दछन् भने तुला राशिमा नीच हुने गर्दछन् र वृश्चिक राशि मित्र राशि हो। र यस कारणले गर्दा यदि कुनै पनि व्यक्तिको कुण्डलीमा सूर्य बलवान छन्, उच्च छन् र उनको डिग्री वाइज राम्रो छ भने व्यक्तिले सरकारी करियर र राज्य, कूटनीतिक, राजनीतिक, देश विदेश प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गर्दछ र उसले गुरुजनद्वारा, पिताद्वारा सहयोग पनि प्राप्ति गर्दछ। जीवनमा विभिन्न पक्षमा सबै प्रकारका लाभहरू र सुखभोगहरू, लग्जरी लाइफ उसले बिताउँछ। र यसैगरी सूर्य कुण्डलीमा उच्च हुनु र मजबुत हुनु, डिग्री वाइज राम्रो हुनु अति आवश्यक छ। यदि सूर्य कमजोर भए, नीच राशिमा भए व्यक्ति निकै दुःख र कष्ट भोग्ने गर्दछ। त्यस्तो अवस्थामा सूर्यको विधि विधानद्वारा अगाडि बढ्नुपर्छ र सूर्यलाई पोजिटिभ स्थानमा ल्याउनुपर्छ। र अब आज म तपाईको मेष राशिदेखि मीन राशिसम्मको सूर्यले राशि परिवर्तन गर्दा विक्रम सम्वत 2081 साल यही मंसिर 1 गतेबाट कुन कुन राशिलाई सूर्यले शुभ फल प्रदान गर्दैछ त? मित्र राशिमा आउँदा सूर्यको यो गोचर तपाईको लागि कतिको जीवन सक्सेस बनाउन सक्छ? देश विदेश, घर, गाडी, जग्गा, जमिन, भूमि, देश, आफ्नो प्रत्येक क्षेत्रमा रोग, ऋण, शत्रु, उच्च शिक्षाहरू, विदेश, हरेक क्षेत्रमा आफ्नो पर्सनालिटी कुराहरूलाई लिएर धेरै जीवनमा के कस्तो फलको प्राप्ति गराउँदैछ यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। पहिलो राशि मेष राशि रहेको छ। यदि मेष राशिका कुनै पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूका लागि सूर्यनारायण भगवान तपाईको पञ्चमेशको मालिक भएर, सिंह राशिको मालिक भएर, पञ्चम स्थानका स्वामी भएर सूर्यनारायण भगवान अष्टम घरमा वृश्चिक राशिमा, मित्र राशिमा 2081 साल मंसिर 1 गतेबाट प्रवेश गर्दै हुनुहुन्छ। यो मित्र राशि हो र एक आपसमा मंगल र सूर्यको अत्यन्त मित्रता छ, राजा र मन्त्री जस्तै। यसै समग्रमा तपाईको फलस्वरूप सूर्यको वृश्चिक राशिमा प्रवेश गरेका कारणले धैर्यताको परीक्षा सूर्यनारायणले मेष राशिलाई लिन सक्छन्। साथसाथै तपाईको यस अवधिमा बच्चाको बारेमा या शिक्षाको बारेमा अलिकति समस्या उत्पन्न हुन सक्छ। तपाईले सूर्यनारायणको दैनिक रूपमा मन्त्र जप गर्ने, सूर्यनारायणलाई जल चढाउने। जागिर, पेसा, व्यापार, व्यवसायको कुरा गर्दा आफ्नो काममा तपाईले केही गुमाउनु पर्ने, केही स्थान गुमाउनु पर्ने या केही बाधाहरू, केही समस्याहरू आउन सक्छन् र प्रशंसा पाउन अलिकति कठिन अवस्था हुन सक्छ। त्यसकारणले अलिकति राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यापार र व्यवसायलाई हेर्ने हो भने सूर्यनारायणको कृपाले तपाईको व्यापार व्यवसाय अलिकति राम्रोसँग सम्हाल्न गाह्रो हुन सक्छ र घाटा बेर्नुपर्ने हुन सक्छ। तपाईको आर्थिक जीवन यस अवधि तपाईको खर्चमा ठुलो वृद्धि हुन सक्छ, तर यो तपाईको लापरवाही या आवेशमा या हतारिएर गरेका काममा बाधाहरू पुग्न सक्छन्। गलतफहमी जीवनमा गलत कारणले गर्दा पछि पर्न सक्ने र आफै पछुताउनु पर्ने अवस्था हुन सक्छ र समझदारीसँग काम नलिएमा तपाईको ठुलो नोक्सान पनि हुन सक्छ। पार्टनर बीचमा मतभेद र विवादको योगहरू बन्न सक्छ, जसबाट तपाईको बच्नुपर्ने अवस्था हुन सक्छ। मेष राशिका व्यक्तिलाई स्वास्थ्यको हिसाबले वृश्चिक राशिमा सूर्यको गोचरले अलिकति कमजोर रहन सक्छ। आँखाको, खुट्टाको, ढाडको समस्या, आँखासँग सम्बन्धित तपाईले दैनिक रूपमा सूर्यनारायणलाई थोरै सिन्दुर र तपाईले यसै गरी रातो फुलहरू राखेर जल चढाउनु, ओम गिर्नी सूर्यनारायणाय नमः, ओम भास्कराय नमः मन्त्रको यो दैनिक रूपमा जप गर्नुहोला। यसले तपाईलाई अति राम्रो प्रतिफल र परिणामहरू दिनेछ। अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिको जति पनि पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि सूर्य सुखेशको मालिक, चौथो स्थानको मालिक भएर सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ पार्टनरको भावमा। यो सातौं स्थानमा गोचर गर्दै गर्दा तपाईको सातौं घरमा सूर्यनारायण भगवानको सूर्य संक्रान्ति परेको छ।
यसले व्यक्तिगत जीवनमा परिवारसँग लामो दूरीको यात्रा, विदेश यात्रा, विदेशमा बस्ने, विदेशमा पढ्ने, विदेशका कामहरू गर्ने वृष राशिका व्यक्तिलाई आफ्नो उद्देश्य र कई वर्षका यदा अधुरा रहेका तपाईँका यी सपनाहरू, वर्षौंदेखि अधुरा रहेका सपनाहरू पूर्ण हुन सक्छन् र भाग्यले साथ दिनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, online, digital, international, multinational company, कार्यस्थलमा हरेक पाइला पाइलामा सहकर्मी र वरिष्ठ अधिकारीहरूको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले काममा लगाएको कडाभन्दा कडा परिश्रम र राम्रो नाफा कमाउन पनि सक्षम हुन सक्नुहुन्छ। यसमा कुनै पनि बाधा र अवरोधहरू देखिँदैनन् र लटरी पर्न सक्ने सम्भावना धेरै राम्रो छ। वृष राशिका व्यक्तिलाई जब व्यापारको कुरा गर्ने हो भने व्यापारमा तपाईँको नयाँ नयाँ व्यापार व्यवसायमा हात हाल्ने, नयाँ नयाँ कारोबारहरू गर्ने समय र नयाँ नयाँ साझेदारीमा प्रवेश गर्ने समय रहेको छ र जसले तपाईँलाई राम्रो प्रतिफल दिन सक्छ। आर्थिक जीवनको कुरा गर्दा प्राप्त रकमहरू प्राप्त हुन सक्ने, यस्तो अवस्थामा पैसा बचत गर्न सक्ने, सक्षम हुन सक्ने योगहरू छन्। व्यक्तिगत जीवन धेरैजसो समय परिवारसँग बित्नेछ र साथसाथै आफ्नो जीवनसाथी या पारिवारिक जीवनमा भइरहेको समस्याका बारेमा पनि हल हुनेछ। र वृश्चिक राशिमा सूर्यको गोचरले जो वृष राशिका व्यक्तिहरू हुनुहुन्छ स्वास्थ्यको लागि भने थोरै केही अप्ठ्यारो परिस्थिति या पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा स्वास्थ्यको बारेमा अलिकति केयर गरेर अगाडि बढिदिनु होला। दैनिक रूपमा ओम सुम शुक्राय नमः, ओम गणेश्वराय नमः मन्त्रको जप गर्नाले तपाईँको जीवनमा अति राम्रो प्रतिफल, परिणाम र महालक्ष्मीको पूजा गर्नाले धेरै राम्रो प्रतिफल आउनेछ। अब अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। सूर्य नारायणले तपाईँको राशि परिवर्तन गर्दै गर्दा यो अवस्थामा सूर्य तपाईँको लागि पराक्रमी मालिक भएर अब चाहिँ सूर्य चाहिँ तपाईँको षष्ठम स्थानमा गोचर गर्दैछन्। रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि भावमा गएर गोचर गर्दैछन्। यो अवस्थामा एउटा समाजसेवाको भाव पनि हो। यसले गर्दाखेरि जागिर, पेसा, व्यापार, व्यवसाय, व्यक्तिगत जीवनमा अति राम्रो रहनेछ। मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको हरेक क्षेत्रमा विजय प्राप्ति, मुद्दा, मामिला, कोर्ट कचहरी आदि क्षेत्रमा प्रशंसा पाउने योगहरू छ, विजय प्राप्तिको योगहरू छ, लोकप्रियता बढ्नेछ, खुसीका योगहरू छन्, समृद्धिका योगहरू छन्, धनको विषयमा तपाईँलाई चमत्कार हुनेछ। अर्को कुरा चाहिँ तपाईँले समाजसेवाबाट पनि राम्रो प्रतिफल र परिणामहरू र विदेश बस्नेहरू र विदेश जान चाहनेहरूका लागि अति शुभ योगहरूको निर्माण भएको छ। व्यापार र व्यवसायलाई हेर्दा वृश्चिक राशिमा सूर्यको गोचरले तपाईँको सोचलाई नै फरक पारिदिनेछ र अद्वितीय शक्तिहरूको वृद्धि गर्नेछ र तपाईँका अधिकतम लाभहरू प्राप्त गर्नमा आफू सफल र सक्षम पनि हुन सक्नुहुन्छ। मंसिर महिनाभरि सूर्यको गोचरले आर्थिक जीवन र मानिसहरूका आवश्यकतालाई पूर्ण गर्न सक्ने, ऋण लिन सकिने योगहरू छन्। व्यक्तिगत जीवन सूर्यको यो गोचर व्यक्तिगत जीवन अति राम्रो रहनेछ। पार्टनरबीच इमान्दारिता रहनेछ, खुसीका योगहरू प्रशस्त देखिएका छन्। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने योगहरू देखिएको छ भने हरेक क्षेत्रमा त तपाईँले जुनसुकै व्यापार व्यवसायहरू गर्दा पनि राम्रो छ। र स्वास्थ्यको कुरा गर्दा व्यक्तिगत जीवनमा ऊर्जा र तपाईँको लागि राम्रो रहनेछ। स्वास्थ्यमा कुनै पनि त्यस्ता बाधाहरू र अवरोधहरू देखिएका छैनन्। दैनिक रूपमा ओम बुम बुधाय नमः, ओम श्री गणेशाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अब मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, सूर्यनारायण भगवान दोस्रो घरको मालिक भएर पञ्चम भावमा गएर गोचर गर्दै हुनुहुन्छ। यो बेला भनेको पाँचौँ घरमा सूर्यनारायणको आगमन हुनु भनेको कर्कट राशिका व्यक्तिहरूलाई धार्मिक यात्राहरू, अनलाइन डिजिटल मार्केटहरू, देश विदेशको यात्रा, धर्मकर्मको यात्रा, तीर्थयात्राहरू र तपाईँको लागि यात्रा सफल हुने, यात्रामा जुन कार्यको लागि जाँदै हुनुहुन्छ त्यो कार्यहरू पनि सफल हुने र सन्तानको बारेमा थोरै चिन्ता हुन सक्ने सम्भावना देखिन्छ। र सूर्य पञ्चम भावमा आउँदाखेरि अलिकति प्रेम रिलेसनलाई हेर्ने हो भने केही चर्काचर्की हुन सक्ने सम्भावना छ। सूर्य अलिकति उग्र ग्रह र अग्नि तत्त्वको ग्रह भएका कारणले रिस आवेशमा नआउनुहोला। यसै गरी तपाईँको लागि आफूले हेर्दाखेरि यस अवधिमा नयाँ नयाँ रोजगारीका अवसरहरू सिर्जना हुनेछन् र जो लामो अवधिबाट बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूको लागि राम्रो समयको निर्णय भएर जानेछ र फलदायक शुभ साबित र त्यस माध्यमबाट तपाईँले उच्च पद प्रतिष्ठा र उत्कृष्ट प्रभावहरू देखाउन सकिने र प्रदर्शन देखाउन सक्ने, इन्टरनेसनल र मल्टिनेसनल कम्पनीमा तपाईँ आबद्ध रहन सक्ने योगहरू देखाएको छ। र व्यापार व्यवसायको कुरा गर्दा सूर्यको आगमनले यो समय तपाईँका लागि व्यक्तिगत जीवनमा सेयर बजारसँग सम्बन्धित र लगानी गर्नुभयो भने अत्यन्त उत्कृष्ट लाभहरू प्राप्ति हुन सक्ने योगहरू छ। आर्थिक जीवन कर्कट राशिका व्यक्तिहरूलाई आफूले कमाएको पैसा आफ्नो छोराछोरीका लागि खर्च गरिने देखिन्छ र यसबादि आफूले व्यापार व्यवसायमा लाभ मिल्ने योगहरू रहेका छन्। व्यक्तिगत जीवनमा पार्टनर बीचमा भावनाहरूलाई सेयर गर्न सक्ने देखिन्छ भने यस्तो अवस्थामा तपाईँको सम्बन्धमा खुसी खुसी भरिनेछन्। स्वास्थ्यको हिसाबले सूर्यको आगमन यसो महिनाभरि तपाईँको लागि राम्रो रहनेछ। कुनै पनि त्यस्ता बाधाहरू र अवरोधहरू देखिएका छैनन्। स्वास्थ्यमा ठुलो समस्याको सामना गर्नुपर्ने छैन र तपाईँले ओम सोम सोमाय नमः, मन्त्रको निरन्तर जप गर्नुहोला। राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू जीवनमा पाउनुहुनेछ र भाग्यले साथ दिनेछ। अब मैले अर्को राशि लिइसकेको छु, सिंह राशि। मंसिर महिनाभरि सूर्यले राशि परिवर्तन गर्दै गर्दा सूर्य तपाईँको लग्नेशको मालिक भएर सुखेशमा गएर गोचर गर्दैछन्। यो बेला सिंह राशिका व्यक्तिहरूलाई तपाईँको चौथो घरमा सुखेशमा मातृभूमिमा गएर गोचर गर्दै गर्दा फलस्वरूप यसले सूर्यको जुन कुरा छ, घरमा पूजापाठहरू, हवनहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, लामो दूरीको यात्राहरू, विदेशको यात्रा या कुनै स्थान परिवर्तन, घर परिवर्तन, घडेरी लिने या घर बनाउने या अर्को ठाउँमा सरुवा हुने र केही तपाईँको लागि अति राम्रो प्रतिफल र परिणामहरू सूर्यनारायणले प्रदान गरिदिनेछन्। सिंह राशिका व्यक्तिलाई सन्तानमा प्रगति र उन्नति हुनेछ र प्रमोसनको योगहरू छ र वेतनमा वृद्धि हुनेछ र प्रगति देखेर मन खुसी रहनेछ। जागिर, पेसा, व्यापार व्यवसाय गर्नेहरूका लागि नयाँ नयाँ कामको प्रस्तावहरू समेत आउन सक्ने र उच्च पद प्रतिष्ठाको योगहरू र राज्य क्षेत्रबाट र या शत्रुबाट विजय प्राप्ति गर्ने योगहरू रहेका छन् र राजनीतिक क्षेत्रमा प्रवेश गर्नेहरूका लागि धेरै शुभ रहनेछ। व्यापार र व्यवसायका क्षेत्रबाट व्यक्तिगत जीवनमा व्यापारको तुलनात्मक रूपमा तपाईँको लागि स्टाफ मार्फतद्वारा पनि लाभ प्राप्ति गर्ने योगहरू बनेका छन्। भाग्यको साथ धेरै राम्रो छ। आर्थिक जीवनमा अप्रत्याशित लाभका साथसाथै प्रशस्त लाभहरू आर्जन गरिने योगहरू छन् र व्यवस्थापन गरेर पैसालाई पनि बचत गर्न सक्ने योगहरू देखाएको छ। सिंह राशिको व्यक्तिहरूलाई सूर्यको गोचरले गर्दाखेरि पार्टनर र प्रेम बीचमा एक आपसमा उदाहरणीयता एउटा योग बन्नेछ र प्रेम भावको वृद्धि हुनेछ र रिलेसनसँग सम्बन्धित पनि धेरै राम्रो छ। स्वास्थ्यको कुरा गर्दा फिटफाट रहने, भित्री सास आँट र निरन्तरताको प्राप्ति हुने योगहरू देखिएका छन्। शनि ग्रहको पूजा गरिदिनु होला, शनि ग्रहको शान्ति गरिदिनु होला, ओम सम शनिश्चराय नमः मन्त्रको जप गरिदिनु होला। यसले तपाईँलाई शुभ फलको प्रदान गरिदिनेछ र भाग्यको ढोका खोलिनेछ। अब मैले कन्या राशि लिइसकेको छु। मंसिर महिनाभरि सूर्यको गोचरद्वारा तपाईँको वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा कन्या राशिका व्यक्तिलाई यो समय 12औं स्थानको मालिक भएर पराक्रम भावमा गोचर गर्नु भनेको विदेश यात्रा, विदेश बसोबास, स्थान परिवर्तन, स्थानभन्दा पर, जन्मभूमिबाट पर बसेर काम गर्नको लागि एकदमै शुभ छ, जसका कारणले तपाईँको भाग्य उदय हुनेछ। वृश्चिक राशिमा प्रवेश गरेका सूर्यनारायण भगवानले तपाईँको जीवनशैली परिवर्तन, इच्छा र मनोकामनाहरू परिवर्तन, साथसाथै दाई भाइ बहिनीको विचारलाई केही भिन्नता तरिकाले बुझ्न सक्ने सम्भावना देखिन्छ र जागिर पेसाको कुरा गर्दा तपाईँको प्रगति र उन्नति, जागिर परिवर्तन र निर्णयहरू लिन सकिने र कामबाट खुसी हुन सक्ने योगहरू छन्। तर कामलाई चाहिँ अलिकति धैर्यता गरेर गर्नुपर्ने अवस्था छ। धर्म, कर्म, देवालय, मठ मन्दिर, तीर्थयात्राको योग बनेको छ। सामाजिक संस्थामा जोडिने योगहरू बनेका छन्। व्यापार र व्यवसायमा विभिन्न योजना बनाएर अगाडि बढ्न सकियो भने धेरै राम्रो हुन्छ। यदि बिना योजना आत्तिएर हतारिएर अगाडि बढ्नुहुन्छ भने फेरि कन्या राशिका व्यक्तिहरूलाई अलिकति नाफा कमाउन पछाडि पनि पर्न सक्नुहुन्छ भनेर देखिन्छ। साथसाथै व्यापार र व्यवसायमा केही उत्कृष्ट अवसरहरू प्राप्ति हुन सक्ने छन्। आर्थिक जीवनको कुरा गर्दा छोटो दूरी, लामो दूरीको यात्राहरू लाभहरू प्राप्ति हुन सक्छन्। यस्ता यात्राले तपाईँलाई लक्ष्य पुरा हुन असफलबाट सफलता प्राप्ति गराउँछ, तर आफू चाहिँ निरन्तर अगाडि खटिनुपर्ने अवस्था छ। व्यक्तिगत जीवन कन्या राशिका व्यक्तिहरूलाई पार्टनर बीचमा धेरै समय बिताउने अवसरहरू प्राप्ति हुन सक्छ र तपाईँ दुवैको कुरालाई विवाद पनि हुन सक्छ। स्वास्थ्यको कुरा गर्दा वृश्चिक राशिमा सूर्यको यो गोचरले तपाईँलाई ढाड दुख्ने या समस्या दिन सक्छ र तनावको कारण पनि उत्पन्न हुन सक्छ। ओम बुम बुधाय नमः मन्त्रको निरन्तर जप गरिदिनु होला। यसले राम्रोभन्दा राम्रो प्रतिफल र परिणामहरू जीवनमा आउन सक्छ। ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोला। अब तुला राशिको बारेमा चर्चा गरौँ। तुला राशिका व्यक्तित्वहरूका लागि सूर्य भगवान 11औं घरको स्वामी हुन् र तपाईँको यति बेला चाहिँ द्वितीय घरमा बचत भावमा आएर बचतको दुवैको कनेक्ट भएको छ। तुला राशिलाई करोडौँ अरबौँ रुपियाँको लटरी, भाग्य चिट्टा, पैतृक सम्पत्ति, धन सम्पत्तिहरू प्राप्ति हुने मंसिर महिना अति राम्रो छ। मंसिर 1 गतेबाट सूर्यले जब राशि परिवर्तन गर्दाखेरि तपाईँको यो सूर्यको गोचर सम्पूर्ण ध्यान आफ्नो आर्थिक स्थितिलाई मजबुत बनाएर ध्यान केन्द्रित गरेर शुभ सङ्केत, उच्च पद प्रतिष्ठा, देश विदेश, स्थान परिवर्तन, ठाउँ परिवर्तन, घर परिवर्तन, सकेसम्म धेरैभन्दा धेरै पैसाहरू बचत गर्न सकिने र कमाउन सकिने योगहरू बनेको छ। प्रत्येक यो 12 महिनाको समयपछि एउटा शुभ योगहरू, राजयोगहरूको निर्माण भएको छ तुला राशिलाई। तुला राशिका व्यक्तिहरूले करियरमा राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। यसबाट धेरै लाभहरू लिन सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँ सन्तुष्टि प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको कुरा गर्दा यो गोचर तपाईँका कुम्भ राशिका जति पनि हुनुहुन्छ तुला राशिको व्यक्ति व्यापार व्यवसायमा नयाँ नयाँ ठाउँमा कुम्भ राशिका व्यक्तिहरूसँग मिलेर गर्दा राम्रो हुने देखिन्छ। थप रूपमा तपाईँको एकदमै राम्रो प्रतिस्पर्धीहरू साबित हुनेछन्।
भाग्यको ढोकाहरू खोलिनेछ, त्यसमा कुनै पनि बाधा र अवरोधहरू देखिएका छैनन्। आर्थिक जीवन प्राप्त रकमहरू प्राप्त गर्न सकिने र पैसा बचत गर्न सक्ने योगहरू रहेका छन् र जीवनमा केही असफलता पनि आउँछ, त्यसलाई समाधान गर्नेतिर लाग्नुहोला। व्यक्तिगत जीवनमा बोलीको मिठासले तपाईँलाई पार्टनर बिचमा खुसी तुल्याउनेछ र अन्य व्यक्तिलाई प्रभावित पारेर काम लिन सक्ने योगहरू देखिएका छन् र यसै समग्रमा तपाईँ दुवै बीचको सम्बन्ध अझै मजबुत बन्न सक्ने देखिन्छ। स्वास्थ्यको कुरा गर्दा तपाईँको यस अवधिमा सूर्यको गोचरले रोग प्रतिरोधको क्षमता बलियो हुनेछ। साथसाथै तपाईँको स्वास्थ्यलाई समस्या कुनै पनि देखिँदैन र स्वास्थ्य पनि राम्रो रहनेछ र ऊर्जा, आँट र बल पराक्रमको वृद्धि हुनुका साथसाथै दिनौँ नारायण भगवान या सूर्य नारायणको जप गर्दा अति राम्रो प्रतिफल परिणामको फल प्राप्ति हुन्छ र सूर्योदयभन्दा छिटो उठेर सूर्यनारायणको ध्यान गरेमा अझै जीवनमा ऊर्जा, आँट र बल पराक्रम र शक्तिको वृद्धि हुनेछ। अब वृश्चिक राशिको बारेमा चर्चा गरौँ। 2081 साल यही मंसिर महिनाको 1 गतेबाट जब सूर्यनारायण तपाईँकै घरमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँकै राशिमा प्रवेश गर्दै हुनुहुन्छ, सूर्य र मङ्गलको अत्यन्त मित्रता छ र एक आपसमा मित्र राशि हुन्। यी दुई बीचको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण रहनेछ र सूर्य तपाईँको आफ्नै राशिमा रहँदाखेरि अलिकति सूर्य अग्नि तत्व र ऊर्जाका कारक ग्रह भएका कारणले रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। आफ्नो कामसम्म सिद्धान्त पालन गरेर व्यक्तिगत जीवनमा साथमै यस अवधिमा तपाईँले सम्पूर्ण ध्यान केन्द्रित गर्न सकेर काम गर्न सकेमा ठुलोभन्दा ठुलो सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। र करियरको कुरा गर्ने, जागिरको कुरा गर्ने, व्यापारको कुरा गर्ने भने तपाईँको लागि सूर्यको यो गोचरले नयाँ नयाँ कामको अवसरहरू दिलाउनेछ। विभिन्न ठाउँबाट तपाईँको लागि यो अवसर प्राप्ति हुन सक्ने देखिन्छ। धेरै खुसी र सन्तुष्टिहरू प्रदान गरिदिनेछ र एउटा ऊर्जा पनि प्रदान गरिदिनेछ कि म केही गर्छु भन्ने आँट र जोसहरू सूर्यनारायणको कृपाले यसका किरणले तपाईँलाई जीवनमा भरिदिने योगहरू छन्। आर्थिक जीवनमा, व्यक्तिगत जीवनमा सूर्यको गोचरले कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरू प्रदान गर्नेछ, किनकि कर्मस्थानको मालिक भएर तपाईँको शिरमा गएर प्रवेश गर्दै गर्दा यो एउटा कर्ममा सफलता, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था या सामाजिक क्षेत्रहरू र अग्नितत्वसँग सम्बन्धित होटल व्यवसाय या तपाईँको अग्नि तत्वसँग सम्बन्धित विभिन्न क्षेत्रमा तपाईँलाई लाभ र उन्नति दिलाउने योगहरू देखिएका छन्। सूर्य स्वयं अग्नितत्व ग्रह भएका कारणले, ऊर्जाकारक ग्रह भएका कारणले प्रत्येक क्षेत्र तपाईँको लागि एउटा सफलताको योगहरू देखाएको छ, जसले वृश्चिक राशिका व्यक्तिलाई व्यापार गर्दा या जागिर गर्दा नयाँ काममा पद प्रतिष्ठा र उच्च पदमा रहेर काम गर्न खुसी प्रदान गरिदिनेछ, आफूलाई पनि सन्तुष्टि र सकारात्मक ऊर्जा भरिदिनेछ। व्यापार व्यवसायले तपाईँलाई नयाँ नयाँ विचारहरू ल्याइदिनेछ र कुनै ठाउँमा तपाईँ एक ठाउँमा आफू सक्सेस हुन सक्ने र नाफामा पनि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू प्रदान गरिदिन्छ। आर्थिक जीवनमा वृश्चिक राशिका व्यक्तिलाई यो 12 महिना पछिको समयमा सूर्यनारायणले धनलक्ष्मी योगको निर्माण गरेका छन् र बुध पनि साथमा गोचर गर्नेछन्। आर्थिक जीवन वृश्चिक राशिका व्यक्तिलाई धन आर्जन गर्नमा कई स्रोत साधनबाट देखिन्छ भने यस्तो अवस्थामा तपाईँको राम्रो रकमलाई ब्याङ्क सेभिङ र बचत सेभिङ दुवै पक्षमा यसबाहेक तपाईँको लागि खुसीहरू अन्य लाभहरू प्राप्त गर्नमा तपाईँको लागि अत्यन्त उत्कृष्ट योगहरू देखिएको छ। व्यक्तिगत जीवन तपाईँको पार्टनर बीचको कुरा गर्दा बोलीमा मिठास कायम राख्नुहोला, आवेशमा नआउनुहोला। सम्बन्ध प्रेम र सद्भावले भरिपूर्ण रहनेछ र एक आपसमा सहयोगहरू प्राप्ति गर्न सक्छ। स्वास्थ्यको हिसाबले सूर्यको भगवानले तपाईँलाई पूर्ण रूपमा यो महिनाभरि अवधि मंसिर महिनाभरि फिटफाट राख्नेछन् र ऊर्जावान र बलियो रोग प्रतिरोगबाट लड्ने क्षमताको वृद्धि हुनेछ। देश विदेश विभिन्न ठाउँको यात्रा गर्ने अवसरहरू पनि मंसिर महिनाभरिमा वृश्चिक राशिलाई श्री सूर्यनारायण भगवानले प्रदान गर्नेछन्। किन भन्दा सूर्यनारायण भगवान दशम स्थान कर्म स्थानको तपाईँको नित्य कर्म भावका मालिक भएर लग्नमा गएर शिरमा गएर प्रवेश गर्दाखेरि जीवनकै 12 महिना यताको राजयोग निर्माण भएको छ। राइट टाइममा राइट काम, यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला र ढिला नगर्नुहोला, पछि पश्चाताप हुन सक्छ। अब यसै गरी म अर्को राशि लिइसकेको छु। अर्को राशि धनु राशि रहेको छ र यदि वृश्चिक राशिका व्यक्तिहरूले ओम भौमाय नमः, ओम सूर्याय नमः, ओम हम हनुमते नमः यो मन्त्र तीनवटा मन्त्रलाई जप गर्नुहोला या हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्नुहोला र ओम भौमाय नमः मङ्गलबारको व्रत बस्नुहोला। अब यसै गरी म अर्को धनु राशि लिइसकेको छु। धनु राशिका व्यक्तित्वहरूका लागि सूर्यनारायण भगवान तपाईँको नवौँ घरको स्वामी भएर यति बेला तपाईँको 12औं घरमा प्रवेश गर्दैछन्। केही खर्च चाहिँ हुन सक्छ, स्थान परिवर्तन हुन सक्छ, ठाउँ परिवर्तन हुन सक्छ। धर्म कर्मको हिसाबले यस अवधिमा कुनै दिव्य दर्शनहरू र यात्राहरू, तीर्थयात्राहरू हुन सक्छन्। यस अवधिमा बाबासँग, तपाईँको पितासँग सँगसँगै यात्रा हुने योगहरू देखिएको छ र लामो दूरीमा जानुपर्ने अवस्था सिर्जना हुन सक्छ धनु राशिका व्यक्तिहरूलाई। जागिर पेसाको हिसाबले व्यक्तिगत जीवन लामो दूरीको यात्रा गर्नै पर्ने अवस्था भएको कारणले जुन कार्यको लागि तपाईँ ताकेर अगाडि बढ्दै हुनुहुन्छ त्यो कार्य सफल हुन सक्छ। र व्यापारको कुरा गर्दा वृश्चिक राशिका व्यक्तिलाई यो गोचर व्यापार व्यवसायमा सन्तुलन गर्नका लागि टाढाभन्दा टाढाको यात्रा हुन सक्ने र त्यो यात्रा फलदायक हुने र विदेशमा बसेर या कर्मस्थानबाट पर बसेर काम गर्दा पनि लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। र आर्थिक जीवनलाई हेर्ने हो भने यस अवधि आम्दानी खर्च दुवैलाई चाहिँ आफूले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ र यस बीचमा तपाईँलाई आफूले सन्तुलन राखेर अगाडि बढ्नुपर्छ। केही धन सम्पत्ति फस्न सक्ला धनु राशिका व्यक्तिलाई र यसमा अलिकति विचार गर्नुहोला। व्यक्तिगत जीवनमा सूर्यको यो गोचर पार्टनर बीचमा अलिकति वाद विवादको निर्माण गर्न सक्छ र गलतफहमी र आपसी समझको कमीका कारणले गर्दाखेरि विवाद हुन सक्छ। त्यस कारणले गर्दा अलिकति जोगिनुपर्छ। सूर्यको दृष्टिकोणले हेर्ने हो भने अलिकति स्वास्थ्यको विषयमा अलिकति नराम्रो प्रभावहरू छन्, कमजोर अवस्था छ र प्रतिष्ठाको परिणाम पनि हुन सक्छ। अलिकति विचार गर्नुपर्ने, धैर्य राख्नुपर्ने विभिन्न कारणहरू छन्। बिहिबार देवगुरु बृहस्पतिका लागि योग्य हवन गराइदिनु होला र ओम ब्रह्म बृहस्पति नमः धनु राशिका व्यक्तिहरूले जप गराउनु होला। अब मकर राशिको बारेमा कुरा गरौँ। मकर राशिका व्यक्तिहरूलाई 2081 साल मंसिर 1 गतेबाट जब सूर्यनारायणले राशि परिवर्तन गर्नेछन् त्यो अवधि कस्तो छ त? यो अवधिभरि श्री सूर्यनारायण भगवानको कृपाले तपाईँको लागि आठौँ घरको स्वामी सूर्यनारायण हुन् र अब आया भावमा गएर गोचर गर्दैछन्। यो बेला मकर राशिका व्यक्तिलाई गुप्तधन, पैतृक सम्पत्ति, रिसर्चका लागि, तन्त्र मन्त्रका लागि, साधनाका लागि, पैतृक सम्पत्ति प्राप्तिका लागि, बिमा आदि मार्फत अप्रियसित धनहरू, लटरी, भाग्यचिट्टा तपाईँको जीवनमा देखिन्छ भने साथसाथै जीवनमा कुनै पनि भइरहेका समस्यालाई पार गर्न सक्ने, सफल हुन सकिने र अरूलाई प्रभावित पार्न सक्ने सुखी र लग्जरी लाइफको योगहरूको निर्माण हुनेछ मंसिर महिनामा। र साढे सातीको अन्त्य दशा हुँदा हुँदै पनि तपाईँको जीवन अति राम्रो फलदायक बन्नेछ। जागिर, पेसा, व्यापार, व्यवसाय मकर राशिका लागि नयाँ नयाँ रोजगारीका अवसरहरू प्राप्त हुनेछन् र तपाईँको आशालाई जीवित राख्न सक्नुहुन्छ। व्यापार हेर्नुभयो भने व्यापारसँग सम्बन्धित प्रयासमा सफलता मिल्नेछ, साथसाथै अचानक आर्थिक लाभ पनि मिल्ने योगहरू देखिएका छन्, खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा, आर्थिक जीवनमा वृश्चिक राशिका व्यक्तिहरूलाई यो गोचर अन्य माध्यमबाट लाभ प्राप्ति हुनेछ र पैसा बचत गर्न पनि सक्नुहुन्छ। व्यक्तिगत जीवनको अवधि पार्टनर बीचमा उत्कृष्ट सम्बन्धको आनन्द लिनुहुनेछ, राम्रो परिणामले भरिनेछ। यही स्वास्थ्यलाई हेर्ने हो भने व्यक्तिगत जीवन प्रतिस्पर्धाका क्षेत्रमा क्षमताको वृद्धि भएर तपाईँको लागि रोग बिमारबाट पनि मुक्ति पाउने योगहरू छन्। हवन आदि हनुमानजीको हवन गरिदिनु होला, ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला र दैनिक रूपमा हनुमान चालिसा 3 पटक पाठ गर्नुहोला। यसले तपाईँको जीवनलाई परिवर्तन गरिदिनेछ र खुसी प्रदान गर्नेछ। अब गरौँ वृश्चिक राशिको बारेमा, के अरे कुम्भ राशिको बारेमा। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको बारेमा कुरा गर्दा अब यो अवधिभरि तपाईँको लागि सप्तम घरको स्वामी सूर्य देवता तपाईँको दशौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसले कुम्भ राशिका व्यक्तिलाई नयाँ नयाँ साथीहरू बनाउनमा मद्दत गर्नेछ, नयाँ व्यक्तिहरूसँग जोडिने अवसरहरू प्रदान गर्नेछ, अन्तर्क्रियामा सफल हुने। यसबाहेक तपाईँको यस अवधि लामो दूरीको यात्रा, विदेश यात्रा, विभिन्न ठाउँका सफलताका योगहरू निर्माण गरेको छ। जागिर, पेसा, व्यापार, व्यवसायमा सूर्यको गोचरले तपाईँको हालको कामलाई पदोन्नति र तपाईँको प्रतिष्ठा, सहकर्मी सहयोगहरू प्रदान गर्ने। यस्तो अवस्थामा तपाईँलाई मौद्रिक लाभहरू र उन्नति प्रगतिहरू, धनको वृद्धिहरू गरिदिने योगहरू छन्। भाग्य धेरै राम्रो छ। व्यापार व्यवसायलाई हेर्दा तपाईँको राशि अनुसार सूर्यको गोचर व्यापारमा नयाँ साझेदारीहरू गर्न सक्नुहुन्छ र फलस्वरूप नाफा कमाउन पनि सक्नुहुन्छ। आर्थिक जीवनको बारेमा कुरा गर्दा तपाईँको यो महिनाभरि अत्याधिक पैसा बचत गर्नमा लामो समयदेखि तपाईँ यदि सक्नुभएको थिएन भने करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। र व्यक्तिगत जीवनको कुरा गर्दा पनि सूर्यको गोचरले जीवनसाथीबाट सम्बन्ध मधुर रहनेछ र यस्तो अवस्थामा उत्कृष्ट आपसी समाजको आनन्द लिनुहुनेछ। स्वास्थ्यको कुरा गर्दा व्यक्तिगत जीवन महत्त्वपूर्ण रहनेछ, आफू फिटफाट रहनुहुनेछ। भित्री ऊर्जा र शक्तिको प्राप्ति हुनुका साथसाथै अनेक प्रकारका सुख शान्तिहरू बढेर जानेछन् कुम्भ राशिलाई। अब यसमा तपाईँले शनिबारको दिनमा शनि मन्त्रको हवन, हनुमानजीको हवन, हनुमान चालिसा, गरिब दुखीलाई भोजन गराउने, गाईलाई खाना खुवाउने, गौमाताको सेवा गर्नुभयो भने झनै राम्रो हुन्छ। अब अर्को राशिको बारेमा अन्तमा कुरा गरौँ, मीन राशि हो। 2081 साल मंसिर महिनाको मैले कुरा गर्दै गर्दा मंसिर महिनामा सूर्य भगवानको उपस्थितिका कारणले यो समयमा आफ्नो परिवारसँग कुनै पनि तीर्थयात्रामा तपाईँ जान सक्नुहुन्छ। धर्मकर्मको योगहरू बढी देखिन्छ, तीर्थयात्रा पुग्न सक्नुहुन्छ। साथै यी व्यक्तिहरूले आफ्नो प्रयासमा सफलता र उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्नुहुन्छ। करियरको बारेमा भाग्यले साथ दिनेछ। कार्यस्थलमा सफलतापूर्वक तपाईँले पूर्ण रूपमा सहयोग गर्ने व्यक्तिहरूको भाग्यले तपाईँहरूलाई जीवनमा अगाडि बढ्ने अवसरहरू प्रदान गरिदिनेछ। साथमा चाहिँ तपाईँको लागि व्यापार व्यवसायमा वृश्चिक राशिमा सूर्यको गोचरले तपाईँले कुनै व्यापार व्यवसाय सञ्चालन गर्न, लामो दूरीको यात्रा गर्न, तपाईँले राम्रो नाफा ल्याउने, उन्नति प्रगतिहरू गराइदिने, ऊर्जाहरू भरिदिने, आर्थिक जीवनमा तपाईँले पैसा प्राप्त गर्ने, खर्च पनि रहिरहनेछ। साथमा तपाईँले केही परिस्थितिको सामना गर्नुपर्ने, योजना बनाउनु पर्ने योगहरू छन्। व्यक्तिगत जीवनमा हेर्दा मीन राशिका व्यक्तिहरूलाई पार्टनर बीच वफादार रहनेछन् र यस्तो अवस्थामा दुवैजना सम्बन्धको आनन्द लिने योगहरू छन्। र स्वास्थ्यको हिसाबले सूर्य यस राशिमा गोचर गर्दै गर्दा फिटनेस तपाईको राम्रै रहनेछ। कुनै ठूलो स्वास्थ्यले समस्याले सताउने देखिँदैन। बिहिबारको दिनमा देवगुरु बृहस्पति भगवान विष्णुको, महालक्ष्मीको, दुर्गा भवानीको, हनुमान चालिसा आदि पाठ गर्नुहोस्, यसले तपाईलाई शुभ फल दिनेछ। गायत्री मन्त्रको जप गर्नुहोला, धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन्। यो थियो सूर्यनारायण भगवानले राशि परिवर्तन गर्दा 2081 साल मंसिर 1 गतेबाट सम्पूर्ण जानकारी मैले लिएर उपस्थित भएको थिएँ। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि पनि तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर फेरि उपस्थित।